हामी जनतैबाट असुरक्षित छौँ। ड्युटीमा खट्ने र कुटाइ खाने। हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खाना आएको हो घरबाट।
अब के गर्नु, यस्तै छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो घरि चुनाइ मलाई हान्यो कि।
महिला प्रहरीलाई हात लाउने हो गुन्डा। लेडिजलाई त्यो मान्छेले हानेको हो, अनि मैले भन्दा मलाई पनि एक पाको हानिदियो। यस्तै पुलिस हुँदैमा हामी सबैको कुटाइ खाने हो यहाँ। हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खाना।
एकजना महिला ट्राफिकमाथि हातपात भएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदमै दुःख लाग्यो। यहीँ अगाडिकै कुरो रहेछ होइन, बिहान 9:30 बजे जुन घटना घट्यो होइन, त्यो देखेर एकदमै दुःख लाग्यो।
हजुर।
यो हामी नेपालीहरू होइन कुन मनस्थितिबाट गइरहेछौँ, के भइरहेछ हामी नेपालीहरू भन्ने होइन, त्यो घटना हेरेर थाहा पाइन्छ कि। फेरि ठुलो कुरा पनि भएर हिँड्छ, किनभने त्यो जुन बानेश्वर चोकमा त्यो आकाशे पुल मुनि त्यहाँ बाटो काट्नलाई त्यो मान्छे जान खोजिरहेको रहेछ, अनि पुलिसले चाहिँ माथि त्यो आकाशे पुल युज गर्नु भन्नुभएको रहेछ। यति कुरा न हो, त्यो आकाशे पुल करोडौँ खर्च गरेर बनाएको ए हामीलाई सुविधाको लागि हो नि त, एक्सिडेन्ट होला, गाडीले ठोक्ला ऊ गर्ला भनेर बनाइदिएको हो नि होइन।
ट्राफिकले।
हामी किन यति हतारमा छौँ क्या, के के नभएको जस्तो के। त्यो आकाशे पुलबाट गइदिए त भइहाल्यो, त्यो त हामी पैदल यात्रीको लागि बनाइदिएको हो। अनि त्यही न्युमा त्यहाँ बाजाबाज गरेर हातपातै गरेर होइन, त्यो एकदम दुःखद कुरा
जसरी महिलालाई जुन किसिमले उनले कुटे नि, त्यहाँ त मार्ने हिसाबले नै कुटिरहेको जस्तो देखियो नि।
हो। साह्रै बलियो रहेछ त्यो मान्छे, उसले बल देखाएको होला क्या।
त्यहाँ यदि अरू ट्राफिकहरू थिएनन् भने त उसलाई मार्ने अवस्था थियो नि त होइन?
हान्थ्यो हान्थ्यो। त्यही त, त्यो मान्छे अब कुन मनस्थितिको हो होइन, त्यही बुझ्न गाह्रो छ क्या।
होइन, दिनदाडी ट्राफिक पुलिसमाथि हातपात हुँदाखेरि त जनता झन् कति सुरक्षित होला नि।
त्यही त भनेर त पुलिसमाथि हातपात हुन्छ अनि तिमी हामीमाथि हातपात गऱ्यो भने कहाँ चाहिँ जाने? अब हामी तिम्रो हाम्रो झगडा पऱ्यो, हामी झगडा पऱ्यो, तिम्रो दुईजना मारामार फाइट खेल्यो, हामीले पुलिस पुलिस भनेर बोलाउँछौँ नि। अब पुलिसले कुटै खायो भने चाहिँ कसलाई बोलाउनु? चोर चोर भनेर बोलाउने हो, डाँका डाँका भनेर बोलाउने, अप्ठ्यारो भइसक्यो क्या। यो अति
कस्तो लाग्यो त यो भिडियो देखिरहँदाखेरि चाहिँ तपाईँलाई नि विशेष त?
यो अराजकता हो, यो अराजकता हो होइन। यस्ता मान्छेहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, किनभने एक दिन पुलिस नहुँदाखेरि के हुन्छ भन्ने कुरो होइन, तिमी हामीले भोगिसक्यौँ। भदौ 24 गते, आजभन्दा एक वर्षको अगाडि, एक वर्ष नि भएको छैन, यही भदौकै महिना थियो।
हो, होइन, उनले त भन्दै थिइन् जेनजी हुँ जेनजी हुँ भन्दै यसरी गर्न थाल्यो भन्छ।
जेनजी हुँ भन्दैमा जे पायो त्यो गरेर हिँड्न पाउँछ होइन, त्यो पाइँदैन नि। जेनजी हो भने त्यसलाई अझ झन् बढी ठोक्नुपर्छ,
कस्तो खालको कारबाही गर्नुपर्ने?
किनभने पुलिस एक दिन नहुँदाखेरि त्यहाँ होइन कोलाहल त्राही माम त्राही माम भएको थियो क्या। हामी त घरमा होइन सबै मान्छेहरू मिलेर सबै खुकुरी सुकुरी जे जे छ खुर्पा हँसिया होइन तरबार सब लिएर बसेको थियो त्यो बेला घरमा, किन पुलिसै छैन।
किन?
केही भयो त्यो बेला फेरि डाँका चोरहरू पनि चलबलाइरहेको थिए, अनि छरछिमेक सबै पल्टु लिएर होइन एक्लै ठाउँमा बसेर जो आउँछ त्यसलाई सेनालिहाल्ने भनेर हामी पनि बसिरहेको थियौँ क्या।
पुलिस नहुँदा त्यस्तो?
एक दिन पुलिस नहुँदाखेरि के हुँदो रहेछ भन्ने कुरो भदौ 24-25मा थाहा हुन्छ क्या। जब त्यो बेला आर्मीले बेलुका ह्यान्डओभर नगरे भए हाम्रो नेपालै सिद्धियो कि भन्ने लागिसकेको थियो क्या। त्यो हुन्छ नि त। अनि ड्रेसमा भएको पुलिसलाई त्यसरी हात छोड्दाखेरि होइन, यस्ता मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ।
कतिको?
यदि पुलिसले गल्ती गरायो भए पुलिसलाई पनि कारवाही हुनु पऱ्यो, तर त्यो अहिलेको आज बिहानको सिचुएसनमा त्यो लेडिज पुलिसको त केही पनि गल्ती देख्दिनँ म।
होइन, कतिपय चाहिँ यहाँ चाहिँ ट्राफिक प्रहरीको पनि बोल्ने अलिकति तमिज हुँदैन क्या।
छैन, त्यो त्यही त भन्दैछु, गल्ती भयो भने त पुलिसलाई पनि गाली गर्नुपर्छ। त्यो चाहिँ अस्ति भने मात्र 2-3 महिना कति भयो होला, कलङ्कीमा मेरै झन्डैले फाइट परेको थियो। जब कि म होइन सरकारी कर्मचारीहरूमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ होइन तलब बडा सरकार भन्दै आवाज उठाउने मान्छे, प्रधानमन्त्री राष्ट्रपतिले भेट्न बोलाउँदा नि म आफ्नो लागि केही भन्दैन थिएँ कि, नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बडा भन्ने मान्छे। तर 3-4 महिना अगाडि के भयो भने कलङ्की जुन चोक छ नि, चोकमा त्यो रेड लाइट के, रेड लाइटबाट हरियो बत्ती बल्यो, म अगाडि बढेँ होइन, 6 सेकेन्डमा फेरि रेड लाइट बल्थ्यो के। म त कलङ्कीको बिचमा पुगेँ नि त, तुर्र सिटी भएर त्यहाँ एउटा ट्राफिकले मलाई मुख छाडिहाल्यो।
तर चिट काट्यो।
चिट त यत्रो काट्न दिन्थेँ म, अन्याय सहने मान्छे होइन म पनि क्या।
ए।
तर उसले रोगायो क्या, अलिक भगाएर क्या, रेड लाइट देख्दिनँ के के भनेर कुटु लाग्दै आयो मलाई त है। म चाहिँ अब
अनि तपाईँको रियाक्सन के थियो त्यो बेला?
ठुलै झगडै पऱ्यो, म वर्दीको इज्जत गर्छु होइन, त्यस्तालाई चाहिँ हान्न मन लाग्छ फेरि मलाई।
ए।
त्यो रेड लाइट त कसले हालेको छ, रेड लाइट किन त्यो सुचारू के भन्छ, राम्रो तालले सुचारू हुँदैन, त्यहाँ हेर्नु छैन। अहिले पनि हुन्छ त्यो कलङ्कीमा, अहिले पनि बेलुका बेला यसो याद गर होइन, रेड लाइटमा झन्डै झन्डै 3 मिनट 4 मिनट रोकिन्छ होइन, अनि ग्रिन लाइट बल्यो भनेर अब अगाडिको दुई रो त गइहाल्यो, तेस्रो लाइनमा पनि छ भने तिम्रो गाडी ए ग्रिन लाइट बल्यो भने जान्छौ नि, त्यो बिचमा समाइहाल्छ क्या।
ट्राफिकको मिस्टेक देख्यो यहाँ होइन?
रेड लाइटको 6 सेकेन्ड, रेड लाइटबाट ग्रिन लाइट बल्छ, ग्रिन लाइट बलेको 6 सेकेन्ड 7 सेकेन्डमा फेरि रेड लाइट बल्छ। अन्त त्यस्तोमा त गर्नु भएन नि त। म सही बोल्ने मान्छे हुँ होइन, तर आजको बानेश्वर चोकको घटनामा चाहिँ त्यो पैदल यात्रुलाई आकाशे पुलबाट जा भन्दाखेरि होइन, त्यसलाई त्यत्रो आवेश देखाउनु पर्ने, त्यसलाई बल बढी भएको भए होइन जान कालापानीमा हेर लिपुलेकमा, त्यहाँ गएर लड्न दम छ भने होइन, कुट्नु नै छ भने होइन, बल त्यतिको मुक्कामा त्यति दम छ भने होइन, भ्रष्टाचारीको गएर 32वटा दाँत झार्न, त्यो बेला हामी मान्छौँ कि ताली बजाउँछौँ होला।
नियम पालना चाहिँ किन गर्दैनौँ क्या हामी?
त्यसमा नि जेल पर्नुपर्छ, कुनै नेता मन्त्रीलाई ठोक्यो भने जेल त पर्नु पऱ्यो। जेल बस्यो नि गर्वका साथ बस्यो नि यार, एउटा ड्युटीमा बसेर त्यो 20-25 हजारको तलब खाने प्रहरीलाई होइन, त्यो हाम्रै सेवा सुविधाको लागि बाटोमा घाम पानी धुवाँ धुलो पानी केही नभइदिकन बसिरहेको हुन्छ, उसैलाई कुट्न जाने यार, कुट्ने नै हो भने भ्रष्टाचारी एउटाको 32वटा दाँत झार त मुन्टो भाँच्दै त एकचोटि, त्यो पो मजा आयो त। अनि एउटा त्यो बाटोमा बसिरह होइन, कुन बेला कुन चाहिँ गाडी ल्याएर ठोकिदिने हो पछाडिबाट, घाम त्यस्तै छ, हामी यहाँ कोठाभित्र बस्दाखेरि यस्तो चिरचिर पसिना आइरहेछ, धेरै गाह्रो छ नि प्रहरी ट्राफिक प्रहरीहरूलाई। अनि म चाहिँ यसमा त्यो मान्छेको गल्ती देख्छु होइन,
होइन, के कारणले चाहिँ झगडा गरेका होला नि तिनीहरूले चाहिँ, तिनले चाहिँ खासमा पैदल यात्रीले चाहिँ के रक्सी खाएका थिए तिनले?
त्यही त अहिले मैले भनिसकेँ त, त्यो त थाहा छैन, हुन नि सक्छ होइन, बिहान बिहान ह्याङमा आएको पनि हुनसक्छ होइन, के के न हतार जस्तो। फेरि नेपालीहरू कुनै घटना हेर्दाखेरि नेपाली जतिको काम नभए मान्छे कोही छैन जस्तो लाग्छ। जस्तै अस्ति त्यो यहीँ मुनि एउटा घर भत्काइरहेको थियो नि नगरपालिकाले, अनि त्यहाँ हेटौँडादेखि हेर्न आएको थियो क्या घर भत्काउनुलाई।
अनामनगरमै कुन भद्रकुमार घले सदन
त्योभन्दा यतापट्टि एउटा ठुलो घर थियो नि, त्यो घर भत्काउँदाखेरि हेटौँडादेखि होइन गाडी भाडा तिरेर नाइट बस चढेर हेर्न आउने मान्छेहरू यहीँ भेटिन्छ, केही काम नभए जस्तो।
चामलिङको
अनि यहाँ चाहिँ होइन एकछिन त्यो आकाशी पुलबाट बाटो क्रस गर्दाखेरि होइन संसारै खस्ला जस्तो गरेर होइन पुलिस कुट्न जाने हतार भएका मान्छे पनि देखिन्छ।
दाइ, जस्तो भिडियोमा त ट्राफिकले सम्झाइ बुझाइ गरे जस्तो देखियो, तर भिडियोभन्दा अगाडितिर थर्काएको पनि त हुनसक्छ नि त्यो यात्रुलाई।
हुनसक्छ, हुनसक्छ।
त्यसै त कोही मान्छे बौला होइन नि त आक्रोशित, बिच सडकमा आक्रोशित हुनलाई।
प्रहरीहरू पनि अलिकति होइन अलिक शान्त स्वभावको हुनुपर्छ, उनीहरूलाई पनि यसमा ट्रेनिङ दिनु एकदमै जरुरी छ। कति मैले पनि देखाएको छु क्या, ट्राफिक होस् पुलिस होस् होइन, के के न राजा यस्तो गरेर ऐट गरेर आउने होइन, मामु भन्ने त्यस्ता पनि छन्, नभए होइन। तर दुई चारजना त्यस्तो भयो भन्दैमा समस्त नेपाल प्रहरी ट्राफिक प्रहरी खराब भन्न मिल्दैन।
दाइ, अब ती युवालाई सम्झाइ बुझाइ गरेर ल घर जाऊ पनि भन्न सकिन्थ्यो, त्यसै पक्राउ नै गरेर लानुपर्ने त त्यत्रो ठुलो अपराध हो दाइ यो।
अब त्यो पुलिस महिला पुलिसलाई त्यत्रो कुट्नै आइरहेछ, अर्को पुलिसले छुटाउँदा पनि छोडाएको छैन, अनि त्यस्तालाई पक्राउ अब अनि त्यस्तालाई पक्राउनु अरे के अरे त्यसलाई फुलमाला लगाइदिनु
क्याब पनि निस्किएको छ है, क्याब नै निस्किएको छ क्या,
होइन, सम्झाइ बुझाइ गर्न पनि त सकिन्थ्यो नि त दाइ।
हो भनेर सम्झाउँदाखेरि नबुझेर त त्यहाँ फाइट पऱ्यो। इनकेस त्यत्तिकै त त्यो नि हात छोड्न गएन होला, त्यहाँ बहसबाजी नै भयो, त्यो भिडियो त आएको छैन होइन। उसले माथिबाट जा भन्यो होला, म किन जाने भन्यो होला, त जानै पर्छ भन्यो होला, त्यहाँदेखि म पऱ्यो।
भनेपछि त्यसलाई पक्राउ गर्नु चाहिँ एकदम सही हो तपाईँको नजरमा।
त्यो भिडियो हेर्दा चाहिँ सही हो।
अब उनलाई कस्तो किसिमको कारबाही हुन्छ त दाइ? 2-4 दिन लाने थुन्ने त्यति त होला नि।
अनि त्यो कुट्ने मान्छेलाई पनि पुलिसले अलिकति मामुवाला ररावाला होइन, आमा दिदीबहिनीकै बाउकै गाली दिएको छ भने होइन उसलाई पनि कारवाही हुनुपर्छ।
त्यो त अब कसरी थाहा पाउनु त्यो दाइ?
त्यो त त्यो कुट्याएको कुटपिट भएको भिडियो खिच्ने मान्छेले त अगाडिको नि खिचेको होला नि त कोही न कोहीले, त्यो अनुसन्धान त हुनुपर्छ। तर अहिलेको भिडियो हेर्दा चाहिँ होइन म प्रहरीको गल्ती देख्दिनँ। अनि प्रहरीलाई पनि होइन अलिकति ट्रेनिङ अलि गाह्रो गराउनु पऱ्यो क्या अब चाहिँ।
भनेपछि
पहिला पहिलाका पुलिसहरू होइन एक किक हान्दा हामी खुत्रुकै ढल्थ्यौँ क्या।
होइन त अहिले त
अहिलेका मान्छेहरू अहिलेका पुलिसहरू ट्रेनिङको कमी हो कि के हो कुनै थाहा छैन।
बलै छैन।
दाइ अहिले त अनि प्रधानमन्त्री मन्त्री सांसद सबै स्टन्ट देखाउने चक्करमा छन्, कसले दिने दाइ ट्रेनिङ अब?
अहिलेका सांसद त आफै ट्रेनिङ गर्नुपर्ने खालका छन्, उनीहरूले के चाहिँ ट्रेनिङ दिनु होइन। जे पनि पुलिस आर्मी भनेपछि हामीभन्दा अलिकति एक दुई लेभल बलियो भन्ने सोच्छौँ क्या हामीले, उनीहरूलाई ट्रेनिङ दिनैपर्छ। पहिलाका पुलिसहरू थियो क्या, पहिला मेरो त 26चोटि जेल परेको अनुभव छ नि त, एक हान्दा थोचुकै बसालिदिन्थ्यो क्या,
होइन, तपाईँलाई त पब्लिकमा कुट्दै कुट्दै पनि लगेको होइन त पुलिसले, नाङ्गे झार पार्दै लगेको तपाईँले।
लया थियो नि हिजो मैले भने भने। पहिलाको पुलिसहरू तगडा हुन्थ्यो क्या, हुन त पहिला पहिलाको खानकी नै तगडा हो होइन। अब अहिलेको त फलफुल खायो भने साला सुई हाले, तरकारी हरियो तरकारी खायो भने त्यो औषधि हाले, चामल प्लास्टिकको आउनु थालिसक्यो।
औषधि हाल्यो।
बासमती चामल भन्छ नि, पहिला पहिला हामी सानो हुँदाखेरिको बासमती चामल होइन, यहाँ भात बसाल्यो भने होइन 10 घर पर बास्ना आउँथ्यो क्या। अब अहिले बासमती चामल पकाउँदा यहीँ नागमुनि थाल हुन्छ, त्यही पनि बास्ना आउँदैन क्या।
दाइ यो अहिले अनि के बालेन सरकार आएपछि यो अराजकता बढेको हो त हरेक क्षेत्रमा दाइ?
खै त यो चिजमा बालेन सरकारलाई दोष लाउनु काम छैन, हामीले
बालेनको यो कालो चस्माले यो अराजकता देख्दैन कि के हो दाइ?
देख्न पर्ने हो, देख्ने पर्यो, देखिरहेको भएर त उसलाई समायो त। तर कारवाही हुनु पर्यो। यहाँ त अब कुनै झोले झाम्टे रहेछ भने त छोडिहाल्छ होइन, त्यो छ।
छोड्छ।
अनि हरेक कुरामा बालेन भनेर बालेन बालेन बालेनको कालो चस्मा भनेर उसलाई मुछिरहनु जरुरी पनि छैन।
होइन, फेरि कालो चस्मा चाहिँ उहाँले लाउनै पर्छ अरे दाइ, स्वास्थ्यको कारणले पनि कालो चस्मा छोड्न मिल्दैन अरे बालेन शाहले।
खै थाहा के थाहा त्यो त, त्यो म त यो लाइटले गर्दा लाउँछु, अरू बेला खासै चस्मा ला तिमीहरूले पनि देख्दैन।
यो बारेमा चाहिँ के भन्नुहुन्छ त? तपाईँ पनि कालो चस्मा लाएर बस्नुभएको छ, भोलि संसदमा पनि कालो चस्मै लाएर जाने अरे बालेन शाह।
त्यो आफ्नो आफ्नो चोइस हो, चस्मा लाउँदैमा केही पनि हुँदैन। हुन त अहिले संसद भवनमा चस्मा लाउन नपाउने नियम ल्याउँदै थियो अरे होइन। संसद भवनमा सांसदहरूले उठाउने कुरो बालेनको कालो चस्मा होइन क्या, महँगीको विरुद्धमा बोल्नु पर्थ्यो, आवाज उठाउनु पर्थ्यो, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु पर्थ्यो, खै भ्रष्टाचारीलाई समाएको भनेर आवाज उठाउनु पर्थ्यो। त्यो चाहिँ आवाज उठाउँदैन। बालेन शाहले किन कालो चस्मा ला, किन कालो टी सर्ट ला, किन कालो कोट ला भनेर सबै मान्छे उसको पछि लागिरहेछ। किनभने बालेन शाहलाई कालो चस्मा भयङ्कर ह्यान्डसम देखिन्छ, अनि अरू अनुहार न दनुहार पाण्डव सुनुवार भने जस्तो होइन। उनीहरूलाई चाहिँ रिसले अब बालेनलाई कसरी नराम्रो देखाउने भन्दाखेरि चस्मा खोलिदिउँ, कोट खोलिदिउँ,
कट्टु खोलिदिउँ पनि भन्न बेर लाउँदैन भन्नु।
म बेर लाउँदैन। त्यही भएर भरे कुरामा बालेनलाई दोष लाउनु हुन्न अहिले।
हस् दाइ, हस् दाइ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद। त्यो जसले त्यो पुलिसमाथि हातपात गरेको छैन त्यसलाई कडाभन्दा कडा कारबाही गरियोस्। र यदि पुलिसले पनि होइन आमा बाउ दिदी बहिनीको गाली दिएको छ भने होइन पुलिसलाई पनि कारबाही गरोस् भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
प्रधानमन्त्रीले राज्यमा यत्तिका समस्याहरू आइलागेका छन्, त्यो समस्या छोडेर आफू घुम्न हिँडिदिनु भनेको त्यो कति क्षति होला त्यसको मूल्याङ्कन गरिरहेको छ। जाँदाखेरि चारजना मान्छे कम राखियो भनेर, हेलिकप्टर चढिएन भनेर त्यहाँबाट खर्च लाख जोगाइयो भन्ने कुरो होइन। त्यो समयका लागि त्यो 2 लाख तिरेर भने पनि 1 लाखै परोस्, 2 लाख 3 लाख 5 लाख परोस्, एकै दिन गएर हेलिकप्टरमै फर्केर त्यो दर्शन गरेर त्यहाँबाट फर्केर आएर 2 दिन जनताको थप काम गर्नु भने त्यो काम बढी मूल्यवान हुन्थ्यो। तर यसमा मैले के विरोध गर्दिनँ भने प्रधानमन्त्रीले स्थल मार्गबाट जब गएर आफै स्थल मार्गबाटै प्रयोग गरेर सुर्र मुस्ताङ नै पुगेर दर्शन गरेर खुर्र फर्केर आएको भए त्यो गलत होइन। तर उनले बिचमा रोकेर जब सर्वसाधारण जनतासँग आफ्नो सामिप्यता साट्ने प्रयत्न गरे, जुन जनताका कुराहरू बुझ्ने हिसाब जुन क्रियाकलाप उनबाट देखियो हो, त्यो गरिसके पछाडि स्थल मार्ग एकदम सही।
हजुर।
किन जनताको जसले कार्यकारी जिम्मेवारी बोकेका छ त्यसले सामान्यभन्दा सामान्य जनताको चाहना कस्तो छ त्यो बुझ्नु पर्दैन। नीति निर्माणमा बस्ने मान्छेले त्यो आफै स्वयं गएर बुझ्नु जानु भनेको यसलाई गलत भनेर भन्न मिल्दैन। त्यसकारण उनले त्यो मान्छे भेटे पछाडि मलाई यसमा मजा लागेको छ।
तर बालेन शाहले चाहिँ मध्यरातमा चाहिँ स्टार्टर लेखेर चाहिँ एक्लै भएको महसुस गर्नुभएको थियो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यसलाई चाहिँ मैले धेरै धेरै ठुलो कुरोहरू ल्याएको छैन। एउटा शुक्रबार छ, अर्को राति 11 बजे छ, अनि नियमित प्रक्रिया हो हाम्रो प्रधानमन्त्रीको, जहिले पनि शुक्रबार राति हाल्ने।
हजुर
त्यो दिन उही बिहान आउँथ्यो नि पहिला पहिला रेडियो नेपालमा राज पञ्चायती व्यवस्था हुँदाखेरि जुरुक्क उठे पछाडि शङ्खध्वनि, शङ्खध्वनि पछाडि तपाईँको हो ओम हर हर महादेव सहितको होइन, त त्यस पछाडि आउँथ्यो के धार्मिक कार्यक्रम आउँदाखेरि श्रीपाँचको महावाणी।
हजुर।
श्रीपाँचको महावाणी आए जस्तै बालेन शाहको शुक्रबार राति 10 बजे महावाणी आउने हो, अनि उनी सुत्ने हो, अरू गाउँले जम्मै जाग्ने हो, रातभरि लाइक र कमेन्ट हानेर बस्ने हो। भोलिपल्ट तपाईँहरू क्वेसन सोध्ने, हामी उत्तर दिने, पुरै जागो, बालनको काम सकियो, लेखिदिएर छोडिदिए पछाडि पोस्ट हानिदिए पछाडि क्लिक क्लिक भएपछि झिरिप, उता झिरिप, यतापट्टि हामी छटपटी। यस्ता कुराहरू हिजो अस्ति पनि भएका हुन्। हेर्नुहोस्, त्यसले माने कति राखो, उनका फलोवर्स कति छन्, त्यो निजी अवस्था थियो एउटा। दोस्रो, प्रधानमन्त्री भइसके पछाडि त्यो फिलिङ गर्दै गर्दाखेरि उनले केही मान्छेहरूबाट घेराबन्दीमा परे पछाडि सोको लागि जनतासँग आशय अभिव्यक्त गरेको पनि हो भनेर व्याख्या गर्न पाइन्छ होइन। यो चाहिँ समालोचकहरूको काम हो। समालोचकहरूले कसरी समालोचना गर्ने हो त्यो शब्दको, त्यो कुरो हो नि। जस्तो छ नि गुराँस र उत्तिसको कथा भन्छन्, गुराँसलाई बिहे गर्न नमानेको पहिला जाल लागेको बेला, पछि उत्तिसले गएर बिहे गर्ने बेला चैतमा गएर फुलिया बेला गएर मागो, अस्ति नै तैँले होइन त्यो शिशिर ऋतुमा पहिला म जालो लागेको बेला तैँले मलाई गर्चेर नराम्री भने होइन, तँसँग त बिहे गर्छु गर्दिनँ भने पछाडि यति राम्री केटी मैले पाइनँ भनेर उत्तिस गएर हाम फालो रे, हाम फाले पछाडि उत्तिस भिरा फलो, अनि किन छिटो बढो भन्दाखेरि गुराँसलाई भेट्न भने यस्ता यस्ता कथा बन्छन्।
हजुर।
हेर्नुहोस्, कथा बनाएर समालोचकहरूले जसरी नै त्यसलाई पुष्टि गर्न पाइन्छ।
तर आशिका तामाङले संसद हलभित्र पटक पटक एउटा उग्र मचाएको छ, यहाँसम्म कि सभामुखको उहाँले एउटा मान सम्मान पनि नगरिकन झोला झोला बोकेर चाहिँ संसद भवन छोडेर निस्किनु भएका छन्। भनेपछि यसलाई कसरी हेर्नुहुन्छ? आशिका तामाङले जुन आवाज उठाउनु भएको छ, के यो जनताको हितको लागि हो?
पहिलो कुरो म आशिकालाई जवाफ दिन्न, जवाफ तपाईँ पत्रकारलाई दिन्छु। मलाई विश्लेषक भनेर विश्लेषण गर्न बोलाए पछाडि कम्तीमा विश्लेषण गर्न योग्य पात्रको प्रश्न सोध्नु होला। त्यस्ता के कनिष्ठ पात्रहरूको, त्यस्ता निकृष्ट पात्रहरू कुपन पनि आफूले किन्या चिठा पाएको होइन, बाटा भेटाको चिठाबाट संसद गएको पात्रहरूको बारेमा टिक्का टिप्पणी गर्नलाई क्वेसन नसोध्नुहोस्। यस्ता पात्रको बारेमा म टिक्का टिप्पणी गरेर बस्दिनँ।
अहिलेको भाइरल चर्चित संसद आशिका तामाङ भनेर पहिचान छ, तपाईँ यस्तोको टिका टिप्पणी गर्दिन भन्नुहुन्छ?
तपाईँहरूले गफ गर्नुहोला। त्यो जुन छ नि हामीले देखेको मूल्याङ्कनमा त्यो टिक्का टिप्पणी गर्न लायक मान्छे होइन, उसको बारेमा कृपया मलाई प्रश्न नसोधिदिनु होला।
हस् त, अब हामी अन्तिम समयमा आइसकेको छु। अब जाँदा जाँदा बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
बालेन सरकारलाई सुझाव त मैले धेरै दिइरहेको छु होइन। अहिले जे जे कामहरू भइरहेका छन्, हिजो जे व्यथिति भए व्यथिति अन्त्यको दीर्घकालीन सोचसहितको योजना बनाएर कार्यक्रम लिएर अगाडि बढ्नु, त्यो बढ्ने हो भनेदेखि ठिक छ, होइन परम्परागत रूपमै भएका क्रियाकलापहरू र त्यही कानुन र त्यसैलाई आधार मानेर टेक्ने हो भनेदेखि यसले 59 अरू के अब आज 5-6 महिना गयो होइन, 62मा 6 गए पछाडि अब 55 महिना कसरी बिताउने भनेर त्यतातिर सोचे हुन्छ, त्योभन्दा ठुलो काम गर्न सकिँदैन।
हजुर, 5 महिना।
फरक दृष्टिकोण नराख्ने हो भनेदेखि 55 महिनालाई मात्रै याद गरौँ होइन, बिजा परे छोडौँला, नभए बढीमा 55 महिना भनेर हिसाब गरेर बस्यो हुन्छ।
हस् त, धन्यवाद।
हस् त, नमस्कार। प्रधानमन्त्रीले राज्यमा यत्तिका समस्याहरू आइलागेका छन्, त्यो समस्या छोडेर आफू घुम्न हिँडिदिनु भनेको त्यो कति क्षति होला त्यसको मूल्याङ्कन गरिरहेको छ। जाँदाखेरि चारजना मान्छे कम राखियो भनेर, हेलिकप्टर चढिएन भनेर त्यहाँबाट खर्च लाख जोगाइयो भन्ने कुरो होइन। त्यो समयका लागि त्यो 2 लाख तिरेर भने पनि 1 लाखै परोस्, 2 लाख 3 लाख 5 लाख परोस्, एकै दिन गएर हेलिकप्टरमै फर्केर त्यो दर्शन गरेर त्यहाँबाट फर्केर आएर 2 दिन जनताको थप काम गर्नु भने त्यो काम बढी मूल्यवान हुन्थ्यो। तर यसमा मैले के विरोध गर्दिनँ भने प्रधानमन्त्रीले स्थल मार्गबाट जब गएर आफै स्थल मार्गबाटै प्रयोग गरेर सुर्र मुस्ताङ नै पुगेर दर्शन गरेर खुर्र फर्केर आएको भए त्यो गलत होइन। तर उनले बिचमा रोकेर जब सर्वसाधारण जनतासँग आफ्नो सामिप्यता साट्ने प्रयत्न गरे, जुन जनताका कुराहरू बुझ्ने हिसाब जुन क्रियाकलाप उनबाट देखियो हो, त्यो गरिसके पछाडि स्थल मार्ग एकदम सही।
हजुर।
किन जनताको जसले कार्यकारी जिम्मेवारी बोकेका छ त्यसले सामान्यभन्दा सामान्य जनताको चाहना कस्तो छ त्यो बुझ्नु पर्दैन। नीति निर्माणमा बस्ने मान्छेले त्यो आफै स्वयं गएर बुझ्नु जानु भनेको यसलाई गलत भनेर भन्नु मिल्दैन। त्यसकारण उनले त्यो मान्छे भेटे पछाडि मलाई यसमा मजा लागेको छ।
तर बालेन शाहले चाहिँ मध्यरातमा चाहिँ स्टार्टर लेखेर चाहिँ एक्लै भएको महसुस गर्नुभएको थियो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यसलाई चाहिँ मैले धेरै धेरै ठुलो कुरोहरू ल्याएको छैन। एउटा शुक्रबार छ, अर्को राति 11 बजे छ, अनि नियमित प्रक्रिया हो हाम्रो प्रधानमन्त्रीको, जहिले पनि शुक्रबार राति हाल्ने।
हजुर
त्यो दिन उही बिहान आउँथ्यो नि पहिला पहिला रेडियो नेपालमा राज पञ्चायती व्यवस्था हुँदाखेरि जुरुक्क उठे पछाडि शङ्खध्वनि, शङ्खध्वनि पछाडि तपाईँको हो ओम हर हर महादेव सहितको होइन, त्यो त्यस पछाडि आउँथ्यो के धार्मिक कार्यक्रम आउँदाखेरि श्री पाँचको महावाणी।
हजुर।
श्रीपाँचको महामारी आए जस्तै बालेन शाहको शुक्रबार राति 10 बजे महामारी आउने हो, अनि उनी सुत्ने हो, अरू गाउँले जम्मै जाग्ने हो, रातभरि लाइक र कमेन्ट हानेर बस्ने हो। भोलिपल्ट तपाईँहरू क्वेसन सोध्ने, हामी उत्तर दिने, पुरै जागो, बालेनको काम सकियो, लेखिदिएर छोडिदिए पछाडि पोस्ट हानिदिए पछाडि क्लिक क्लिक भएपछि झिरिप, उता झिरिप, यतापट्टि हामी छटपट्टि। यस्ता कुराहरू हिजो अस्ति पनि भएका हुन्। हेर्नुहोस्, त्यसले माने कति राखो, उनका फलोवर्स कति छन्, त्यो निजी अवस्था थियो एउटा। दोस्रो, प्रधानमन्त्री भइसके पछाडि त्यो फिलिङ गर्दै गर्दाखेरि उनले केही मान्छेहरूबाट घेराबन्दीमा परे पछाडि सोको लागि जनतासँग आशय अभिव्यक्त गरेको पनि हो भनेर व्याख्या गर्न पाइन्छ, होइन? यो चाहिँ समालोचकहरूको काम हो। समालोचकहरूले कसरी समालोचना गर्ने हो त्यो शब्दको, त्यो कुरो हो नि। जस्तो छ नि गुराँस र उत्तिसको कथा भन्छन्, गुराँसलाई बिहे गर्न नमानेको पहिला जाल लागेको बेला, पछि उत्तिसले गएर बिहे गर्ने बेला चैतमा गएर फुलिया बेला गएर मागो, अस्ति नै तैँले होइन त्यो शिशिर ऋतुमा पहिला म जालो लागेको बेला तैँले मलाई गर्ची र नराम्री भने होइन, तँसँग त बिहे गर्छु गर्दिनँ भने पछाडि यति राम्री केटी मैले पाइनँ भनेर उत्तिस गएर हाम फालो रे, हाम फाले पछाडि उत्तिस भिरा फलो, अनि किन छिटो बढो भन्दाखेरि गुराँसलाई भेट्न भने यस्ता यस्ता कथा बन्छन्।
हजुर।
हेर्नुहोस्, कथा बनाएर समालोचकहरूले जसरी नै त्यसलाई पुष्टि गर्न पाइन्छ।
तर आशिका तामाङले संसद हलभित्र पटक पटक एउटा उग्र मचाएको छ, यहाँसम्म कि सभामुखको उहाँले एउटा मान सम्मान पनि नगरिकन झोला बोकेर चाहिँ संसद भवन छोडेर निस्किनु भएका छन्। भनेपछि यसलाई कसरी हेर्नुहुन्छ? आशिका तामाङले जुन आवाज उठाउनु भएको छ, के यो जनताको हितको लागि हो?
पहिलो कुरो म आशिकालाई जवाफ दिन्न, जवाफ तपाईँ पत्रकारलाई दिन्छु। मलाई विश्लेषक भनेर विश्लेषण गर्न बोलाए पछाडि कम्तीमा विश्लेषण गर्न योग्य पात्रको प्रश्न सोध्नु होला। त्यस्ता के कनिष्ठ पात्रहरूको, त्यस्ता निकृष्ट पात्रहरू कुपन पनि आफूले किन्या चिठा पाएको होइन, बाटा भेटाको चिठाबाट संसद गएको पात्रहरूको बारेमा टिक्का टिप्पणी गर्नलाई क्वेसन नसोध्नुहोस्। यस्ता पात्रको बारेमा म टिक्का टिप्पणी गरेर बस्दिनँ।
अहिलेको भाइरल चर्चित संसद आशिका तामाङ भनेर पहिचान छ, तपाईँ यस्तोको टिका टिप्पणी गर्दिन भन्नुहुन्छ?
तपाईँहरूले गफ गर्नुहोला। त्यो जुन छ नि हामीले देखेको मूल्याङ्कनमा त्यो टिक्का टिप्पणी गर्न लायक मान्छे होइन, उसको बारेमा कृपया मलाई प्रश्न नसोधिदिनु होला।
हस् त, अब हामी अन्तिम समयमा आइसकेको छु। अब जाँदा जाँदा बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
बालेन सरकारलाई सुझाव त मैले धेरै दिइराखेको छु होइन। अहिले जे जे कामहरू भइरहेका छन्, हिजो जे व्यथिति भए व्यथिति अन्त्यको दीर्घकालीन सोचसहितको योजना बनाएर कार्यक्रम लिएर अगाडि बढ्नु, त्यो बढ्ने हो भनेदेखि ठिक छ, होइन परम्परागत रूपमै भएका क्रियाकलापहरू र त्यही कानुन र त्यसैलाई आधार मानेर टेक्ने हो भनेदेखि यसले 59 अरू के अब आज 5-6 महिना गयो होइन, 62मा 6 गए पछाडि अब 55 महिना कसरी बिताउने भनेर त्यतातिर सोचे हुन्छ, त्योभन्दा ठुलो काम गर्न सकिँदैन।
हजुर, 5 महिना।
फरक दृष्टिकोण नराख्ने हो भनेदेखि 55 महिनालाई मात्रै याद गरौँ होइन, बिजा परे छोडौँला, नभए बढीमा 55 महिना भनेर हिसाब गरेर बस्यो हुन्छ।
हस् त, धन्यवाद।
हस् त, नमस्कार।